आयकर 2058 अनुसार भुक्तानीमा करकट्टी भनेको के हो?
हजुर। हो, भुक्तानीमा करकट्टी भनेको के हो र भुक्तानीमा करकट्टी सम्बन्धी भएका कानुनी व्यवस्थाहरू के हुन्, कस्तो छ भनेर हामीलाई खरिदारको सिलेबसमा हो 4.5 मा हेर्ने हो भने हामीलाई परिच्छेद 17 मात्र पढ भनेको छ।
हजुर। उम्, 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 हजुर।
हामीले यो विषयलाई चाहिँ हामीले कसरी पढ्ने, कसरी याद गर्ने, पहिला त यो भनेको चाहिँ के हो त, भुक्तानीमा करकट्टी भनेको के हो।
उम्, हजुर।
जस्तै अब यहाँ सुन है त, कुनै पनि एक व्यक्ति तथा निकायले भन्छ, कुनै अर्को दोस्रो व्यक्ति तथा निकायले चाहिँ कुनै रकम उपलब्ध गर्नु पर्यो अथवा भुक्तानी गर्दाखेरि नै कुनै रकम चाहिँ कट्टी गरिन्छ भनेपछि अनि त्यसलाई भन्छ भुक्तानीमा करकट्टी भन्छ।
हजुर। दोस्रो। उम्, उम्,
जस्तै अब तिम्रो स्यालेरी आउँछ, तिम्रो स्यालेरी अनुसार जस्तै मैले यहाँ स्यालेरी इन्ट्री गर्दाखेरि केही हामीले कर काटिन्छ हो।
उम्, उम्, हजुर हजुर।
जस्तै मैले तिमीलाई भुक्तानी गर्दाकै समयमा मैले यता कर काटेँ नि त, हो, यसैलाई भन्छ भुक्तानीमा करकट्टी हो।
उम्, उम्,
यसलाई भन्छ अग्रिम करकट्टी, स्रोतमा करकट्टी पनि भन्छ कि है।
उम्,
अब यो सम्बन्धी व्यवस्था हेर्नुहुन्छ भन्नाले आयकर ऐन 2058 को परिच्छेद 17 को दफा 87 देखि 89 सम्म चारवटा छन् के हो।
उम्, हजुर।
अब तपाईँले यो दफा सफा याद गर्नु पर्दैन। हामीले कसरी एउटा रोजगारीमा हुन्छ हो, रोजगारीमा हुन्छ।
उम्, उम्,
अर्को भनेको आकस्मिक भन्ने हुन्छ, एउटा ठेक्का वा करार सम्झौता भन्ने हुन्छ, एउटा लगानी वा अन्य प्रतिफल प्राप्तबाट भन्ने हुन्छ कि।
उम्,
यो चारवटा विषयमा अब केमा कति कति पर्सेन्ट काटिन्छ भन्छ।
हजुर। उम्,
जस्तै अब सामाजिक सुरक्षा बापत रोजगारीमा चाहिँ सामाजिक सुरक्षा बापत 1% काटिन्छ, अन्य विषयमा चाहिँ प्रचलित कानुनले तोके बमोजिमको चाहिँ भुक्तानीमा करकट्टी गरिन्छ हो।
उम्, उम्, हजुर हजुर।
अर्को भन्छ ठेक्का पट्टा वा करार सम्झौताबाट भनेपछि 50,000 भन्दा माथिको कुनै पनि सामान हामीहरूले खरिद गऱ्यौँ भने त्यसमा त्यो विषयमा चाहिँ भुक्तानीमा करकट्टी 1.5 का दरले कर काटिन्छ, त्यो पनि व्यवस्था त्यसैमा छ।
उम्, हजुर। उम्,
अर्को भनेको छ आकस्मिक भनेको छ। आकस्मिक भनेको अब जस्तै विज्ञान प्रविधि लेख रचनाहरूदेखि लिएर साहित्यदेखि लिएर विभिन्न ती क्षेत्रमा चाहिँ त्यो सीमित सीमा तोकेको छ, 5 लाख भन्ने कति कति छ त्यसमा व्यवस्था। तर नर्मल्ली त्यसमा के हुन्छ भन्नाले जस्तै कुनै पनि यो हामीले आकस्मिक भन्दा बित्तिकै कुनै यो चिट्ठा सिट्ठा बाजी क्यासिनो कुनै खेलहरू खेल्छौँ नि त हो, त्यो बापत चाहिँ जस्तै अब म एउटा उदाहरण दिन्छु।
उम्, उम्,
जस्तै तिमीले फुटबलमा भाग लग्यौ, फुटबल आयोजकहरू त्यो छुट्टै छन्।
हजुर। उम्,
अब फुटबल तिमीले जित्यौ, अब तिमीलाई पाउनुपर्ने थियो मानौ 10 लाख, तर केही पर्सेन्ट 25% का दरले चाहिँ तिनीहरूले काटेर अरू बाँकी पैसा तिमीलाई दिन्छन् भनेपछि हो, त्यो पनि आकस्मिक कर कट्टीभित्र पर्छ कि हो।
उम्, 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 उम्,
तर आकस्मिक कर कट्टीमा काट्न मिल्ने भनेको 25% मात्र हो है।
उम्,
अरू चाहिँ नेपाल सरकारको यो जे जे यो उपलब्धिहरू लेख रचनाहरूसँग साहित्यसँग विज्ञान प्रविधिसँग चाहिँ 5 लाख भनेर सीमा चाहिँ तोकेको छ, त्योभन्दा बढी चाहिँ नपाइने भनेको छ कि।
उम्, उम्, उम्,
अनि अर्को छ लगानी प्रतिफलबाट भनेको छ। त्यसमा चाहिँ कस्तो भन्छ भन्नाले जस्तै कुनै पनि कर्मचारीहरू अवकाश हुन लागे, अवकाश पछिको भन्छ, अब अवकाश हुँदाखेरि 6% का दरले कर काटिन्छ, बुझ्यौ कि नै हो।
उम्, ए हजुर।
अनि अर्को भन्छ बिमा प्रिमियम भन्छ कि, बिमा प्रिमियममा।
उम्।